साथीहरू, यो भिडियो इन्डक्सन सम्बन्धीको महत्त्वपूर्ण टिप्स रहेको छ। मलाई यसको बारेमा एकदमै भिडियो बनाउनै मन लाग्यो। हामीले जतिसुकै राम्रो ब्रान्ड, एकदम स्पेसल, धेरै महँगो खालको इन्डक्सनहरू किनेर घरमा ल्यायौँ भने पनि एउटा सामान्य सामान्य कुराहरूले गर्दाखेरि छिट्टो इन्डक्सन बिग्रिएको मैले देखेको छु। मेरो आफ्नै पसलमा पनि हैन, अनि हरेक रिपेयरिङ ठाउँमा म गएर यसो हेर्छु, साथीभाइहरू छन् हैन, इन्डक्सनहरू बिग्रिएका आएका हुन्छन्। अनि ती सबैको इस्युहरू एउटै कारणले गर्दाखेरि प्राय इन्डक्सनमा समस्या आइरहेको छ। यो चाहिँ विशेष गरेर अझै गाउँघरतिर चाहिँ धेरैभन्दा धेरै देखिएको छ, जुन एउटै कारणले गर्दाखेरि इन्डक्सन बिग्रिने गर्दो रहेछ। अब यो कुराहरू सबैजनालाई थाहा हुँदैन हैन, त्यही भएर आजको भिडियोमा म स्पेसल रूपमा हजुरहरू इन्डक्सन चलाउँदै हुनुहुन्छ या इन्डक्सन ल्याउने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहन सक्छ है। भिडियो एकदमै राम्रो छ, अन्तिम समय हेरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला। यस्तै भिडियोमा पहिलोचोटि आउनुभएको छ, च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, सबैभन्दा पहिला म हजुरहरूलाई यसलाई चाहिँ हामीहरूले लामो समयसम्म चाहिँ कसरी चलाउन सक्छौँ मैले जानेको टिप्स तपाईँहरूलाई है। जस्तो तपाईँको मान्नु यो 2000 वाटको छ, अब कुनै 2200 वाटको हुन्छ, कुनै 2000 को वाट हुन्छ हैन। यो 2000 को वाट छ तपाईँले किनेको, म्याक्सिमम वाटमा तपाईँले कहिले पनि खानाहरू नबनाउनु होला। जस्तो 2000 वाट छ भने 2000 वाटै बनाएर खानाहरू नबनाउनु होला। भित्रको सामान धेरै तातेर, छिट्टो तातेर जल्न सक्छ र सामान खराब हुन सक्छ। तपाईँको 2000 वाट छ भने म्याक्सिमम 1600 वाटसम्म एउटा त्यो भयो। दोस्रो कुरा भनेको हजुरहरूले यो प्लगमा लगाएर, पावर सकेटमा लगाएर यसलाई जब अन गरिन्छ नि, यसलाई खाना पाक्ने बित्तिकै कहिले पनि त्यहाँ अफ गर्ने बानी नगर्नुहोस् हैन, त्यसलाई अनै छोडिदिनुहोस्। खाना पाक्छ, यहीँको बटनलाई अफ गर्नुहोस्, अनि फेरि अर्को केही पकाउन मन लाग्यो फेरि अन गर्नुहोस्, फेरि अफ गर्नुहोस्। त्यसो गर्दा के हुन्छ, यहाँ पछाडिपट्टि जुन हाम्रो कुलर हुन्छ त्यो कुलर मजासँगले चल्न पाउँछ अन्तिमसम्म नै हैन। अनिखेरि यहाँ भित्रको जुन तातेका सामानहरू सेलाउन पाउँछन्, जसले गर्दाखेरि सामान केही लामो समयसम्म चल्छ नि। यो कुलर त्यसै राखिदिएको होइन, सामान सेलाओस् भनेर लगाइदिएको हो। अनि हामीले यहाँ अफ गरिसक्दाखेरि पनि कुलर चाहिँ कहिले पनि बन्द हुँदैन जबसम्म भित्रको सामान सेलाउँदैन। त्यस कारणले हजुरहरूले डाइरेक्ट यहाँ अफ गरेर उहाँ सिधै मेन स्विच अफ नगर्नु होला। यहाँ अफ गरेर कुलर जब बन्द हुन्छ अनि मात्रै गर्दाखेरि अफ गर्नु होला। त्यस्तै अर्को भनेको हामी सबैलाई नै थाहा छ, हामीले काम सके पछाडि जुनै पनि इलेक्ट्रोनिक सामानको चाहिँ प्लगबाट निकाल्ने बानी गरेको धेरैभन्दा धेरै राम्रो। नेपालमा धेरै गड्याङगुडुङ हुन्छ, चट्याङहरू आउँछ हैन। त्यो अवस्थामा धेरै एकचोटि गड्याङ गऱ्यो भने धेरै इलेक्ट्रोनिक सामानहरू गाउँैमा सबै उडेको पनि देखेको छु मैले कि हैन। किन भन्दाखेरि प्लग निकाल्ने आउँदैन, यहाँ अफ गरेर मात्रै हुँदैन, स्विच अन गरेको थियो यहाँ त्यही पनि कसरी गयो भन्ने हुन्छ। चट्याङले त केही पनि हेर्दैन कि, गड्याङगुडुङले मिलिक्क भयो कि सबै साफ बनाइन्छ। त्यस कारणले काम सके पछाडि प्लग पनि निकाल्ने बानी गऱ्यौँ भनेदेखि गड्याङगुडुङबाट पनि यो जोगिन्छ। जुनसुकै इलेक्ट्रोनिक सामान चाहिँ निकालेको राम्रो। त्यस्तै साथीहरू, अर्को अलिकति लो भोल्टेजमा हामीले यसलाई चलाउने काम कहिले पनि नगर्नु, किन प्रायः चल्दैन लो भोल्टेज आयो भने। हाम्रो घरमा लो भोल्टेज आएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले सिलिङ फ्यान चलाउँदाखेरि थाहा पाउँछौँ। सिलिङ फ्यानको घुमाइबाट भोल्टेज कति आएको छ भन्ने कुराहरू सहजै थाहा हुन्छ। विशेष गरेर यो चैत वैशाख महिनामा चाहिँ भोल्टेज कम आउँछ, त्यतिखेर चाहिँ हजुरहरूले याद गर्नुहोला, कम्ती भोल्टेज आएको बेलामा यसलाई चलाउने कोसिस नगर्नुहोला। यसको मैले जुन तपाईँलाई अघि सुरुदेखि भनिराखेको थिएँ नि, छिट्टो बिग्रिने कारण भनेको चाहिँ प्राय हजुरहरूको किचनमा यदि कोक्रोच, साङ्ला हैन देख्नु भएको छ, ह्यान्डल गरेको देख्नुभयो भने तपाईँको इन्डक्सनको आयु एकदमै छोटो, यति कुरा बुझ्नुहोस्। इन्डक्सनको सबैभन्दा शत्रु अहिलेको कन्डिसनमा देखेको साङ्लो हो। साङ्लो पस्यो भने तपाईँको इन्डक्सन सर्ट सकियो। जति पनि अहिले तपाईँको म्याक्सिमम बिग्रिएर आएका इन्डक्सन, बाल्ट्राको हेर्छु म, हेभल्सको हेर्छु म, बनाउन आएका छन् बिग्रिएर, हे बाबा यस्तो सामान पनि कसरी बिग्रियो भन्छु, हेर्दाखेरि त भित्र जम्मै सर्ट सर्किटै उडिरहेको सर्ट भएर, अनि भित्र साङ्लो मरिरहेको। कस्तो हुँदो रहेछ भने अब यसको जम्मै पछाडिपट्टि खुल्ला हुन्छ, यहाँ हेर्नु होला यस्तो खुल्ला हुन्छ, यहाँबाट साङ्ला भित्तीहरू मजाले छिर्छन्, विशेष गरेर साङ्लो किचनमा धेरै हुन्छ। अनि जुन यसको भित्र सर्किट हुन्छ नि प्लेट, यसको पछाडिपट्टि गएर ठ्याप्प बसिदिन्छ, अनि हामीलाई थाहा हुँदैन, अन गऱ्यौँ भनेदेखि त्यसले सिधै सर्ट सर्किट बनाइदिन्छ, प्लाट्ट फायरिङै गरिदिन्छ। त्यो अवस्थामा इन्डक्सन बिग्रियो है। म्याक्सिमम अहिले आजभोलि कोक्रोच भित्र पसेर, साङ्लाभित्र पसेर यस्ता खालका इन्डक्सनहरू धेरैभन्दा धेरै बिग्रेर आएका छन्। त्यही भएर हजुरलाई मैले यो भिडियोमा विशेष रूपमा सजेस्ट गर्न खोजेको, यदि हजुरको घरमा किचनमा साङ्लाहरू देख्नुभयो भने अनि हजुरले इन्डक्सन युज गर्दै हुनुहुन्छ भने चाहिँ साङ्लोलाई चाहिँ हजुरहरूले त्यहाँबाट चाहिँ निमित्तान्न बनाउनै पर्छ। यदि यसलाई लामो समयसम्म चलाउने हो भने यसको सबैभन्दा ठुलो शत्रु साङ्लो रहेछ। विशेष यो गाउँघरमा चाहिँ धेरै हुन्छ। अब सहर बजारका किचनहरू त अलिक राम्रा चिटिक्क सरसफाइ हुन्छन् होइन, साङ्लाहरू नहोलान्, तर गाउँघरमा त प्राय साङ्लाहरू कुदिरहेको देखिन्छन् कि, त्यसले गर्दाखेरि साङ्लोहरू चाहिँ भयो भने तपाईँहरूको यो चाहिँ एकदमै छिटो बिग्रिन्छ। यही कुरा जानकारी तपाईँलाई मैले यो भिडियोमा गराएँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। यदि यो इन्डक्सन किन्दै हुनुहुन्छ भने राम्रोसँग चलाउनु होला।